नमस्कार। सामाजिक विकास र आध्यात्मिक ज्ञान हाम्रो अभियान, समाजलाई सकारात्मक बाटोमा डोर्याउन र तपाईको आजको दिनलाई शुभ एवं माधुर्य बनाउन प्रातःकालीन उषाको मधुरागसँगै सामुदायिक रेडियो सराङ्गकोट 104.6 मेगाहर्जमा हामी उपस्थित भइसकेका छौं। पोखराको न्युरोड स्थित स्टुडियोबाट प्रत्यक्ष र www.sarangkotkhabar.com मार्फत संसारभर सुन्न सकिने बिहान 5:30 बजेको सराङ्गकोट शुभ बिहानी खबरमा प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथकको हार्दिक स्वागत छ। आज मिति 2080 साल मङ्सिर महिनाको 21 गते बिहिबार, नेपाल सम्बत 1144 तदनुसार सन् 2023 डिसेम्बर 8 तारिक आज दशमी तिथि। अब सुनौ शुभ बिहानी खबरका प्रमुख शीर्षकहरू। एनसेल बिक्री अपारदर्शी, एनसेलको सेयर खरिद बिक्री प्रक्रिया रोक्न सरकारलाई लेखा समितिको निर्देशन। काठमाडौँको सतुङ्गलमा भन्सार छलेर ल्याएको 18,850 किलो चिनी बरामद। बैंक तथा सहकारीको लुटपाट विरुद्ध जनकपुरमा प्रदर्शन। वर्तमान सरकारले छिमेकी मुलुकहरूसँग ठाडो शिर गरेर कुरा गर्न नसक्ने एमाले अध्यक्ष ओलीको दावी। एकीकृत समाजवादीका मन्त्री भूषाल र ज्वालाको पार्टीभित्रै आलोचना। अस्थायी सरकार निर्माण र गोल मेच सम्मेलन सम्बन्धमा वैद्यको पार्टीले अन्तर्क्रिया गर्ने तयारी। विप्लवलाई पक्राउ पूर्जी जारी गर्ने न्यायाधीशको पुतला दहन। जनदबावका कार्यक्रम गर्ने राप्रपाको निर्णय। टेरामक्स अनियमिततामा अख्तियारको अनुसन्धान। खरिदको निर्णयमा तत्कालीन सूचना तथा संचार मन्त्रालयका सचिव महेन्द्रमान गुरुङ र मन्त्री मोहन बहादुर बस्नेतको संलग्नता। पशुपक्षी सम्बन्धी मुद्दामा फरार रहेका कास्कीको रूपाका दीपक पक्राउ। मासबारबाट लागु औषध सहित दुईजना गिरफ्तार। विराटनगरको कबाडी गोदाममा आगलागी दुईजनाको ज्यान गयो। हुम्लामा खाद्यान्न अभाव, शहरमै थन्कियो दुर्गमको चामल। ग्राउन्ड ह्यान्डलिङको निर्णय विरुद्ध वायु सेवा निगमका कर्मचारी आन्दोलित। काठमाडौँ महानगरभित्रका फार्मेसी पसल सुधार्न मेयर बालेन्द्र शाहको 10 दिने अल्टिमेटम। न्यू रोड स्थित तस्करीको सुन गाल्ने कारखानामा प्रहरीको छापा, एकजना पक्राउ। एनसेलको सेयर खरिद बिक्री प्रकरण आजिआटाले पठायो जवाब। गोर्खामा बाँझो जमिनमा घाँस खेती गर्नेलाई प्रतिरोपण 3000 रुपियाँ अनुदान। पाल्पाको तिनाउमा मृत भेटिएका दुई व्यक्तिको पहिचान खुल्न सकेन। चीन र अमेरिकी शीर्ष कूटनीतिज्ञहरूबीच इजरायल हमास युद्धबारे छलफल। मध्य फिलिपिन्सको पहाडमा एउटा यात्रुवाहक बस दुर्घटना हुँदा 17 जनाको मृत्यु। र आन्ध्र प्रदेश आसपास रहेको मिचाउङ सामुद्रिक आँधीको नेपालमा पनि प्रभाव। कोशी र मधेस प्रदेशमा हल्का वर्षाको सम्भावना। अब खबरहरू विस्तारमा। संघीय संसदको सार्वजनिक लेखा समितिले एनसेलको सेयर खरिद बिक्री प्रक्रिया रोक्न सरकारलाई निर्देशन दिएको छ। हिजो बसेको लेखा समितिको बैठकले एनसेलको सेयर खरिद बिक्री प्रक्रिया रोक्न सरकारलाई निर्देशन दिने निर्णय गरेको समितिका सभापति ऋषिकेश पोखरेलले जानकारी दिएका छन्। नेपाल दूरसञ्चार प्राधिकरणबाट स्वीकृत नलिई सेयर खरिद बिक्री प्रक्रिया अगाडि बढाएको देखिएकाले रोक्नुपर्ने देखिएको निर्णयमा उल्लेख गरिएको छ। यस्तै लेखा समितिले एनसेल खरिद बिक्रीका विषयमा 48 घण्टाभित्र सत्य तथ्य जानकारी गराउन पनि सरकारलाई निर्देशन दिएको छ। हिजो बसेको संघीय संसदको अर्थ समितिले पनि एनसेलको सेयर खरिद बिक्री प्रक्रियाका विषयमा यथार्थ जानकारी सहित विवरण 15 दिनभित्र पेश गर्न नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिएको थियो। समितिको बैठकमा नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालले एनसेल आजियाटा लिमिटेडले सेयर खरिद बिक्री सम्बन्धी कागजात संकलनको क्रममा रहेकाले चाँडै त्यसबारे जानकारी उपलब्ध गराउने भनी पठाएको पत्र प्राप्त भएको जानकारी गराएका छन्। कारोबार शंकास्पद देखिएकाले प्राधिकरणले सूक्ष्म रूपमा अध्ययन थालिसकेको पनि अध्यक्ष खनालले बताएका छन्। यस्तै अध्यक्ष खनालले एनसेल आजियाटालाई कानूनी कठघरामा उभ्याउन कानूनी अप्ठ्यारो रहेको बताएका छन्। अर्थ समिति बैठकमा प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालले कानून बनाउन खोज्दा पनि संसदबाट ड्राफ्ट फर्काइएको बताएका छन्। मलेसियन कम्पनी आजियाटा ग्रुपले बनाएको मङ्सिर 15 गते एनसेलको 80% सेयर स्वामित्व अर्को कम्पनी स्पेक्ट्रलाइट युके लिमिटेडलाई बेच्ने निर्णय गरेको थियो। काठमाडौँको सतुङ्गलमा भन्सार छलेर ल्याएको चिनी फेला परेको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले अवैध तवरबाट आएको भेटिएपछि 18,850 किलो चिनी राखेको गोदाम सिलबन्दी गरेको छ। गोदाम सिल गरेर आयातकर्तालाई झिकाउन जिल्ला प्रशासन कार्यालयलाई पत्राचार गरिएको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका निर्देशक आनन्दराज पोखरेलले जानकारी दिएका छन्। सो चिनी जय मा दुर्गा इन्टरप्राइजेसले आयात गरेको हो। आयातकर्ताले बुझाएको प्रज्ञापन पत्र र बोरामा उल्लेखित विवरण म्याच नभएको निर्देशक पोखरेलले बताएका छन्। उनले भने 317 बोरा चिनी सिल गरेर थप छानबिन गरिरहेका छौं।
यस्तै काभ्रे पलाञ्चोकको इलाका प्रहरी कार्यालय मंगलटारबाट खटिएको प्रहरी टोलीले राजस्व छलेर ल्याइएको 33 बोरा चिनी बरामद गरेको छ। काभ्रे पलाञ्चोकको रोसी गाउँपालिका 9 बीपी राजमार्ग अन्तर्गत प्रहरी चेक पोस्टमा हिजो बिहान गाडी जाँचका क्रममा बा प्र 03001 ख 1966 नम्बरको यात्रुवाहक बसमा राजस्व छली गरी ल्याइएको 50 किलोका 33 बोरा 1650 किलो चिनी बरामद गरेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय धुलीखेलका सूचना अधिकारी एवं प्रहरी नायब परीक्षक डीएसपी राजकुमार श्रेष्ठका अनुसार सङ्खुवा सभाको खाँदबारीबाट काठमाडौँ जाँदै गरेको बसको हुट र डिकीमा लुकाई छिपाई ल्याएको 33 बोरा चिनी सहित बस र बसका चालकलाई नियन्त्रणमा लिएको हो। घटनाक्रमले काभ्रे पलाञ्चोक सदरमुकाम धुलीखेल जोडिएको बीपी राजमार्गबाट पूर्वी तराईका विभिन्न ठाउँबाट चिनी तस्करी हुने गरेको देखिएको छ। नेपाल प्रहरी र ट्राफिक प्रहरीको संयुक्त टोलीले बीपी राजमार्ग अन्तर्गत धुलीखेल 9 को काभ्रे भन्ज्याङमा गएको कार्तिक तेस्रो हप्ता जाँचका क्रममा गाडीबाट अवैध रूपमा ल्याएको 10 क्विन्टल चिनी बरामद गरेको थियो। प्रहरीले कार्तिक पहिलो हप्ता यही राजमार्ग हुँदै पनौती तर्फबाट राजस्व छलीमा आएका 92 बोरा चिनी बरामद गरी ट्रक नियन्त्रणमा लिएको थियो। बीपी राजमार्गमा गाडी जाँचका अवैध रूपमा चिनी भित्रिने गरेको पाइएपछि नियमित यातायातका गाडी जाँच गर्न थालिएको डीएसपी श्रेष्ठले जानकारी गराएका छन्। आम जनता पार्टीले बैंक तथा सहकारीको चर्को ब्याज असुली विरुद्ध जनकपुरमा प्रदर्शन गरेको छ। आम प्रदर्शनकारीहरूले जनतालाई सहज कर्जा उपलब्ध गराउन माग समेत गरेका छन्। बैंकहरूले लिने गरेको मनोमानी ब्याज फिर्ता गर्नुपर्ने, लघुवित्त र सहकारीहरूको सम्पूर्ण ऋण मिना गर्नुपर्ने तथा किसानहरूलाई सहुलियतपूर्ण कर्जा उपलब्ध गराउनु पर्ने उनीहरूको माग रहेको छ। आफ्ना माग पूरा नभए मधेस बन्द गर्ने सम्मको चेतावनी सो पार्टीले दिएको छ। आम जनता पार्टी आजपाका महासचिव उपेन्द्र शाहको नेतृत्व तथा मधेस प्रदेश कमिटिको आयोजनामा विरोध र्याली जनकपुरको 12 बिघाबाट सुरु भएर जिल्ला प्रशासन कार्यालयमा पुगेको थियो। नेपालमा हुने कल बाइपासको अनुगमन र नियन्त्रणका लागि भन्दै टेरामक्स प्रणाली खरिद गर्ने नेपाल दूरसञ्चार प्राधिकरणको निर्णयमाथि भ्रष्टाचार भएको आशंकामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अहिले अनुसन्धान गरिरहेको छ। टेन्डर सम्बन्धी कागजात बारम्बार फेरबदल भएको, अनुकूलको कम्पनी छनौट हुने गरी छनौट मापदण्ड तयार भएको लगायतका पाटोमा आयोगले अनुसन्धान गरिरहेको हो। कानुनी व्यवस्था नै नभएको अवस्थामा कसरी नागरिकको फोन सम्पर्कको विस्तृत विवरण, कल डिटेल रेकर्ड, CDR र म्यासेज आदान प्रदानको गोप्य विवरणमाथि समेत पहुँच राख्ने प्रविधि भित्राउने निर्णय भयो भने अख्तियारले नीतिगत तहमा समेत अनुसन्धान गरिरहेको छ। सूचनाको हक सम्बन्धी आवेदन मार्फत यस सम्बन्धी कागजात मागेर हेर्दा हामीले यो निर्णयमा तत्कालीन सूचना तथा संचार मन्त्रालयका सचिव महेन्द्र मान गुरुङ र मन्त्री मोहन बहादुर बस्नेतको संलग्नता समेत रहेको विवरण भेटेका छौं, अख्तियारले भनेको छ। नेपाली नागरिकलाई क्यासिनो प्रवेश गर्न भारतीय आधार कार्ड बनाइएको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। उपत्यका अपराध अनुसन्धान कार्यालय बानेश्वरले उपत्यकाभित्र क्यासिनो प्रवेश गराउन विभिन्न व्यक्तिलाई आधार कार्ड बनाइदिएको आरोपमा गोविन्द खड्का, नवीन राई र विनोद नेउपानेलाई पक्राउ गरेको हो। कार्यालयका एसपी रविन्द्र रेग्मीका अनुसार उपत्यकाभित्र भएका क्यासिनोहरूमा हुने विभिन्न आपराधिक क्रियाकलापमाथि सूक्ष्म निगरानी गर्दा नेपाली नागरिक पनि प्रवेश गरेको पाइएपछि अनुसन्धान थालिएको थियो। त्यस क्रममा खड्काले आधार कार्ड बनाइदिने गरेको खुलेपछि उनी सहित थप 2 सहयोगीलाई नियन्त्रणमा लिएर अनुसन्धान थालिएको उनले बताएका छन्। थप अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकारले छिमेकी मुलुक भारत र चीनसँग ठाडो शिर गरेर कुरा गर्न नसक्ने बताएका छन्। राष्ट्रिय हितको रक्षा, स्वाधीनता र स्वतन्त्रताको उपयोग गर्ने कुरामा सरकारले छिमेकी मुलुकहरूसँग कुरै गर्न नसक्ने अध्यक्ष ओलीको जिकिर रहेको छ। पार्टीको झुलाघाट चिबाभन्ज्याङ यात्राको क्रममा बुधबार रुकुम पूर्वमा आयोजित कार्यक्रममा बोल्दै उनले सरकारको अपराध कर्ममाथि अदालतले हस्तक्षेप गर्नुपर्ने अवस्था आएको दावी समेत गरे। अपराधीहरूलाई प्रोत्साहित गर्ने, समात्न नमान्ने, समातिहाल्यो भने पनि माफी दिने काम सरकारले गरिरहेको अध्यक्ष ओलीको भनाइ छ। अध्यक्ष ओलीले मुलुकको अर्थतन्त्र अत्यन्तै अप्ठ्यारो, असहज र बिग्रेको अवस्थामा रहेको उल्लेख गर्दै त्यसमा सुधार गरेर लैजाने काम एमाले मात्रै गर्न सक्ने बताएका छन्। नेकपा एकीकृत समाजवादीबाट मन्त्री भएकाहरूको कार्य सम्पादन नतिजा राम्रो नभएको भन्दै पार्टीभित्र चर्को आलोचना भएको छ। पार्टीबाट मन्त्री बनेका नेताहरूले राम्रो काम गर्न नसकेको भन्दै देशभरका नेता कार्यकर्ताले आलोचना गरेका हुन्। नेता कार्यकर्ताको आलोचना पार्टी नेतृत्व समक्ष आइपुगेको एक नेताले बताए। ती नेताका अनुसार पार्टीबाट मन्त्री भएकाहरूको कार्य सम्पादन मूल्याङ्कन प्रगति विवरण पार्टीले छिट्टै माग्ने तयारी समेत गरेको छ। हाम्रा मन्त्रीहरूको काम कारबाही र प्रभावकारिताबारे छलफल भइरहेको छ, तर हेरफेरको कुरा केही छैन, ती नेताको भनाइ छ। उनका अनुसार पार्टी सचिवालय बैठकमा समेत मन्त्री भएकाहरूलाई तपाईहरूले के के गर्नुभयो भनेर सोध्न थालेका छन्। प्रभावकारी काम गर्न नसक्ने हो भने सरकारमा बस्नुभन्दा छोड्नु राम्रो हुन्छ भन्ने आवाज उठ्न थालेको छ। उनीहरूमाथि दबाव चर्को छ, तर उहाँहरूले लन्ठ्याङ मन्ठ्याङ जवाब दिइरहनु भएको छ। एक पदाधिकारी भन्छन्, देशभरका कार्यकर्ताले हाम्रा मन्त्रीले केही गरेनन्, हाम्रा योजना एउटै पारेनन्, हामीले जनता सामु मुख देखाउने ठाउँ नै भएन भन्ने गुनासो व्यापक आएको छ। तर पार्टी नेताहरूबीच मन्त्रीहरूको प्रभावकारिताबारे अनौपचारिक कुरा हुँदा मन्त्रीहरूले अर्थमन्त्रीलाई दोष थुपार्ने गरेका छन्। मन्त्रीहरूले आफू नेतृत्वको मन्त्रालयमा अर्थमन्त्रीले पर्याप्त बजेट नदिएको भनेर पन्छिने गरेका छन्। अर्थमन्त्रीले नै बजेट दिएनन्, हामीले भनेको जायज कुरा पनि कसैले सुन्दैनन् भन्ने जवाब आउने गरेको छ। अनौपचारिक कुराकानीका क्रममा मन्त्रीहरूले दिने गरेको जवाब उद्धृत गर्दै स्रोतले भने, उनीहरू आफै गनगन गर्दछन्। नेकपा एकीकृत समाजवादीबाट हाल 2 जना मन्त्री र 1 जना राज्य मन्त्री छन्। पार्टी उपाध्यक्ष समेत रहेका डाक्टर बेदुराम भूषाल कृषि तथा पशुपक्षी मन्त्री छन् भने उपमहासचिव प्रकाश ज्वाला भौतिक योजना तथा निर्माण मन्त्री बनेका छन्। त्यस्तै नन्दा चपाई भौतिक योजना राज्य मन्त्री रहेका छन्। भूषाल राष्ट्रिय सभा सदस्य हुन् भने ज्वाला प्रतिनिधि सभा सदस्य हुन्। उनीहरू माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बनेको 3 महिनापछि गठबन्धन सरकारमा 2079 चैत्र 17 गते सामेल भएका थिए। कृषि मन्त्री भूषाल र ज्वाला दुवैले प्रभावकारी काम गर्न नसकेको आलोचना बढ्न पुगेपछि अध्यक्ष माधव कुमार नेपालले समेत उनीहरूको प्रभावकारिताबारे चासो देखाएका छन्। कृषि मन्त्रालय र भौतिक दुवै जनसरोकारका मन्त्रालय हुन्। यी मन्त्रालय र नेतृत्व गर्ने मन्त्री प्रत्यक्ष जनतासँग जोडिन्छन्। मलखाद, बिउ बिजन, सडक यातायात र विकास निर्माणमा महत्वपूर्ण काम गर्ने मन्त्रालयको जिम्मा पाएका एकीकृत समाजवादीका मन्त्री भूषाल त ज्वालाको तुलनामा लगभग गुमनाम जस्तै देखिन्छन्। एकीकृत समाजवादीका उपमहासचिव तथा प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाले पार्टीका मन्त्रीहरूको प्रभावकारिताबारे पार्टीभित्र औपचारिक छलफल नभएको बताए। हाम्रा मन्त्रीहरूले सम्भवतः आगामी बजेट ल्याउँछन्, तर मन्त्रीहरूले यो बीचमा राम्रो काम गरेनन् भने तलमाथि हुन सक्छ भन्ने कुरामा पार्टीमा पनि सिरियस नै छौं। दुनियाँले देख्ने गरी काम गरेनन् भने हामी खबरदारी भन्छौं, खतिवड़ाको भनाइ छ। यसअघि अध्यक्ष माधव कुमार नेपालले पनि पार्टीका मन्त्रीहरूको कार्य सम्पादन कस्तो भइरहेको छ भनेर सोध्ने र छलफल गर्ने तयारी गरेको बताएका थिए। शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। मोहन वैद्य नेतृत्वको क्रान्तिकारी कम्युनिस्ट पार्टीले अस्थायी सरकार, गोलमेज सम्मेलन लगायतका विषयमा अन्तर्क्रिया गर्ने भएको छ। आज असोज तेस्रो साता सम्पन्न पार्टीको केन्द्रीय कमिटी बैठकले पारित गरेको नयाँ कार्यनीतिको आधारमा अध्यक्ष मोहन वैद्यले कार्यपत्र प्रस्तुत गर्ने पार्टीले जनाएको हो। आज दिउँसो 12 बजे जमलमा हुने कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लव, वैज्ञानिक समाजवादी पार्टीका अध्यक्ष विश्वभक्त दुलाल आहुति लगायतका नेताहरूले टिप्पणी गर्ने कार्यसूची रहेको सो पार्टीले जानकारी दिएको छ। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीले न्यायाधीश कमल प्रसाद ज्ञवालीको पुतला दहनमा प्रहरीले हस्तक्षेप गरेको छ। हिजो अखिल क्रान्तिकारीले काठमाडौँको बुद्धनगर चोकमा न्यायाधीश ज्ञवालीको पुतला दहन गरेको थाहा पाएपछि प्रहरी पुगेर पुतला नियन्त्रणमा लिनुका साथै सहभागीहरूलाई तितरबितर पारेको थियो। पुतला दहन गर्न अखिल क्रान्तिकारीका नेताहरू नरेन्द्र सिंह, लोकराज जोशी लगायत 15-20 जनाको उपस्थिति रहेको थियो। काठमाडौँ जिल्ला अदालतले विप्लव लगायतका नेताहरूलाई अदालतले 35 दिने पक्राउ पुर्जी जारी गरेको विरोधमा पुतला दहन गरेको अखिल क्रान्तिकारीले जनाएको छ। त्यस क्रममा विद्यार्थीहरूले सरकारसँग भएको 3 बुँदे सहमति कार्यान्वयन गर्नुपर्ने लगायतका नारा लगाएका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले जनदबावका कार्यक्रम गर्ने निर्णय गरेको छ। हिजो पार्टी केन्द्रीय कार्यालय धुम्बाराईमा बसेको केन्द्रीय कार्यसमितिको बैठकले यस्तो निर्णय गरेको हो। बैठकपछि संचारकर्मीहरूसँग कुरा गर्दै अध्यक्ष राजेन्द्र लिङ्गदेनले पार्टीले पुस, माघ, फागुन र चैत्र महिनामा जनदबावका कार्यक्रम आयोजना गर्ने बताएका हुन्। उनले कार्यसमितिको बैठकले पार्टीको नियमावली पास गर्ने निर्णय गरेको बताएका छन्। अध्यक्ष लिङ्गदेनले निकट भविष्यमा नै राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्ना राजनीतिक मान्यता स्थापनाका साथसाथै सुशासन र विकासका लागि जनदबावका कार्यक्रम अगाडि बढाउने बताए। अध्यक्ष लिङ्गदेनले राष्ट्रिय प्रजातन्त्र पार्टी छुट्टै राजनीतिक पार्टी भएकाले अस्थिरता अराजकताभित्र आफ्नो भविष्य नखोज्ने बताएका छन्।
जिल्ला प्रहरी कार्यालय कास्कीले पशुपक्षी सम्बन्धी मुद्दामा फरार रहेका एक युवकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा कास्कीको रूपा गाउँपालिका वडा नम्बर 1 गरगाउँ टारका वर्ष 26 का दीपक विक रहेका छन्। कास्की प्रहरीका अनुसार पशुपक्षी सम्बन्धी मुद्दामा जिल्ला अदालत कास्कीले गत जेठ 2 गते 10 महिना 17 दिन जेल सजाय र 4000 रुपैयाँ जरिवाना गर्ने फैसला गरेको थियो। सोही फैसलापछि उनी फरार भएका थिए। उनलाई सोमबार इलाका प्रहरी कार्यालय सिसुवा डाँडाको नाकबाट खटिएको प्रहरी टोलीले पक्राउ गरेको हो। उनलाई अदालतमा पेश गरिएको प्रहरीले जानकारी दिएको छ। कास्की प्रहरीले पोखरा महानगरपालिका वडा नम्बर 6 मासबारबाट लागु औषध सहित दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा पोखरा महानगरपालिका वडा नम्बर 7 मासबारका 42 वर्षका रवि पौडेल र पोखरा 29 सैनिक बस्तीका वर्ष 35 का रोशन गुरुङ रहेका छन्। पक्राउ परेकाहरूको साथबाट बुर्फिन 30 एम्पुल, डाइजापाम 30 एम्पुल, फेनेरागन 30 एम्पुल गरी 90 एम्पुल र नाइट्राभेट 30 चक्की लागु औषध बरामद गरेको प्रहरीले जनाएको छ। वडा प्रहरी कार्यालय बैदमबाट खटिएको प्रहरीको टोलीले उनीहरूलाई पक्राउ गरेको हो। सर्वोच्च अदालतले जनकपुर धामकी आरती शाह मृत्यु प्रकरणमा श्रीमान मोतीबाबु शाहलाई थुनामा पठाउन आदेश दिएको छ। न्यायाधीश नहकुल सुवेदी र तिलप्रसाद श्रेष्ठको इजलासले श्रीमानलाई थुनामा पठाउने आदेश दिएको हो। गत जेठ 7 गते आफ्नै घर जनकपुर धाम उपमहानगरपालिका 7 थापा चोकमा मृत अवस्थामा फेला परेकी आरतीको हत्या भएको भन्दै माइती पक्षले जाहेरी दिएपछि प्रहरीले आरतीका पति मोतीबाबु शाह र ससुरा मदन मोहन ब्याहुत सुडीलाई पक्राउ गरी अनुसन्धान गरेको थियो। उनीहरू विरुद्ध जिल्ला सरकारी वकिल कार्यालय धनुषाले 1 असारमा जिल्ला अदालत धनुषामा ज्यान सम्बन्धी मुद्दा दायर गरेको थियो। थुनछेक बहसपछि 5 असारमा जिल्ला अदालतले आरतीका पति र ससुरालाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको हो। तर उच्च अदालत जनकपुर धामले तत्काल प्राप्त प्रमाणका आधारमा आरतीका पति र ससुरालाई थुनामा राख्न आवश्यक नदेखिएको भन्दै रिहा गर्न आदेश दिएको थियो। विराटनगर महानगरपालिका वडा नम्बर 7 मा रहेको एक कबाडी गोदाममा भएको आगलागीमा दुईजनाको ज्यान गएको छ। आगो नियन्त्रणको क्रममा पुरिएको अवस्थामा एकजनाको शव फेला परेको र एकजनाको उपचारको क्रममा ज्यान गएको जिल्ला प्रहरी कार्यालय मोरङका प्रवक्ता प्रहरी नायब परीक्षक डीएसपी रञ्जन कुमार दाहालले जानकारी दिएका छन्। आगो निभाउने क्रममा भेटिएको शव नचिनिने अवस्थामा रहेको छ। उपचारका क्रममा ज्यान गुमाउनेमा विराटनगर 6 का 30 वर्षीय दीपक मण्डल रहेको प्रहरीले जनाएको छ। आगलागीमा घाइते भएका 3 जनाको न्युरो अस्पताल र एकजनाको कोशी अस्पतालमा उपचार भइरहेको छ। अहिले त्यहाँ आगो निभाइएको र आगलागीको कारण थाहा नभएको डीएसपी दाहालले जानकारी दिएका छन्। तपाई सुन्दै हुनुहुन्छ सराङकोट शुभ बिहानी। सराङकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। काठमाडौँ महानगरपालिकाले कानून अनुसार औषधि पसल सञ्चालन गर्न निर्देशन दिएको छ। महानगरका मेयर बालेन्द्र शाहले दर्ता नभएका औषधि पसललाई नियम अनुसार आउँदो मङ्सिर 29 गतेभित्र दर्ता हुन तथा डाक्टरको सिफारिस प्रेस्क्रिप्सन अनुसार मात्रै औषधिको कारोबार गर्न हिजो सामाजिक सञ्जाल मार्फत निर्देशन दिएका हुन्। मेयर शाहले महानगरभित्र सञ्चालनमा रहेका कतिपय औषधि पसल दर्ता नभएका अनधिकृत व्यक्तिबाट औषधि बिक्री भइरहेको, औषधि व्यवस्था विभागमा दर्ता नभएका औषधि समेत बिक्री गरेको र डाक्टरको सिफारिस बिना औषधि बिक्री भइरहेको लगायतका गुनासो आइरहेको उल्लेख गरेका छन्। महानगर आम नागरिकको स्वास्थ्यका लागि संवेदनशील रहेको भन्दै उनले गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउन विभिन्न सुधारात्मक काम गर्दै आएको बताएका छन्। सुधारका प्रयास भइरहे पनि जनस्वास्थ्यमा लापरवाही भएको भेटिएको मेयर शाहको भनाइ छ। नार्कोटिक औषधिको प्रचलित ऐन कानून अनुसार बिक्री नगरिएको र त्यो औषधिको आवश्यक अभिलेख नराख्ने गरिएको, औषधि पसल व्यवस्थापन नगरिएको, महानगरपालिकाको स्वास्थ्य विभागबाट इजाजत पत्र नलिई औषधि पसल सञ्चालनमा रहेका गुनासा आएका छन्। साथै महानगरको अनुगमनमा पनि यस्ता गुनासा आएको हुँदा कानून अनुसार काम गर्न भनिएको छ। खुल्ला प्रतिस्पर्धाका आधारमा ग्राउन्ड ह्यान्डलिङ दिने निर्णयको विरोधमा नेपाल वायुसेवा निगमका कर्मचारीहरू आन्दोलित भएका छन्। निगमका कर्मचारी तथा संयुक्त ट्रेड युनियनहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको ग्राउन्ड ह्यान्डलिङ खुला प्रतिस्पर्धाका आधारमा नभएर स्वतः नियमले पाउनुपर्ने माग राख्दै उनीहरूले बुधबारदेखि आन्दोलन सुरु गरेका हुन्। नेपाल नागरिक उड्डयन प्राधिकरणले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको ग्राउन्ड ह्यान्डलिङ खुला प्रतिस्पर्धाबाट गर्ने निर्णय गरेसँगै ग्राउन्ड ह्यान्डलिङ वायु सेवा निगमले नै पाउनुपर्ने माग राखेका हुन्। वार्षिक करिब 4 अर्ब रुपियाँ आमदानी हुँदै आएको ग्राउन्ड ह्यान्डलिङ सेवा निगमले पाउनुपर्ने उनीहरूको माग रहेको छ। उनीहरूले प्राधिकरणबाट अडिटका लागि आउने प्राविधिकलाई रोक्ने बताएका छन्। युरोपेली युनियन EUले दिएको प्रतिवेदनका आधारमा प्राधिकरणले बुधबारदेखि 3 दिन विस्तृत अडिट गर्ने तयारी गरेको भन्दै निगमका कर्मचारीले प्राधिकरणको अडिट गर्न आउने कर्मचारीलाई निगममा छिर्न नदिने तयारी गरेको बताएका छन्। पाल्पाको तिनाउ गाउँपालिकामा मृत भेटिएका दुई पुरुषको पहिचान खुल्न नसकेपछि जिल्ला प्रहरी कार्यालय पाल्पाले हुलिया सार्वजनिक गरेको छ। यही मङ्सिर 14 गते जिल्लाको तिनाउ गाउँपालिका 5 चर्चरे स्थित सिद्धार्थ राजमार्गको छेउमा अन्दाजी 20-22 वर्षीय युवाको शव फेला परेको थियो। उक्त युवाको हुलिया सार्वजनिक गर्दै प्रहरीले उचाइ 5 फिट 3 इन्च, बायाँ हातको नाडीमा घडी र आँखाको ट्याटु, शरीरमा खैरो रङको ज्याकेट, हरियो रङको स्वेटर, कालो रङको ट्राउजर र कलेजी रङको टी सर्ट सहित शव फेला परेको जनाएको छ। यस्तै गरी बैजनी रङको गलबन्दी र सेतो सोलमा खैरो रङको कन्भर्स जुत्ता लगाएको हुलिया सार्वजनिक गरेको छ। यसैगरी तिनाउकै वडा नम्बर 3 तल्लो सिद्धबाबा नजिकै मङ्सिर 19 गते मंगलबार मृत फेला परेका पुरुषको समेत प्रहरीले हुलिया सार्वजनिक गरेको छ। उचाइ 4 फिट 9 इन्च, टाउको र घाँटीमा पहेँलोमा रातो रङको ओम नम शिवाय श्रीराम लेखेको 3वटा सल भिरेको खैरो रङमा कालो बुट्टे स्वेटर, खैरो रङको टी सर्ट, कालोमा सेतो धर्का भएको हाफ प्यान्ट, कालो फित्तावाल चप्पल भएको, पछाडि बोक्ने दुईवटा झोला बोकेको, रुद्राक्ष माला लगाएको, वर्ण गहुँगोरो मंगोलियन अनुहार भएको तथा दारी जुङ्गा पालेको हुलिया सार्वजनिक गरेको छ। ती पुरुषको उमेर अन्दाजी 50 देखि 55 वर्ष भएको प्रहरीले अनुमान गरेको छ। जिल्ला प्रहरी कार्यालय पाल्पाका डीएसपी सुगन्ध श्रेष्ठले सोधपुछ चलिरहेको तर अझै पहिचान खुल्न नसकेको जानकारी दिएका छन्। काठमाडौँको न्यू रोड स्थित तस्करीको सुन गाल्ने कारखानामा प्रहरीले छापा मारेको छ। गैराती उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले ओमपाल गोल्ड सपमा छापा मारेर एकजनालाई पक्राउ गरेको हो। कारखाना सञ्चालक नागरजुङ बस्दै आएका कैलालीका पदम पाण्डेलाई पक्राउ गरिएको उपत्यका अपराध अनुसन्धान कार्यालयका एकजना अधिकृतले बताएका छन्। प्रहरीले कारखानाबाट सुन पनि बरामद गरेको छ। सुनको परिमाण प्रहरीले सार्वजनिक गरेको छैन। एनसेल आजियाटाले सेयर खरिद बिक्रीमा नेपालको कानूनको पूर्ण पालना गर्ने हिजो प्रतिबद्धता जनाएको छ। एनसेल आजियाटाले नेपाल दूरसञ्चार प्राधिकरणलाई जवाफी पत्र पठाउँदै नेपालको कानूनको पालना गर्न प्रतिबद्ध रहेको जनाएको हो। प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालले एनसेल आजियाटाको जवाब प्राप्त भएको भन्दै एनसेल खरिद बिक्रीमा कम्पनीले नेपालको कानून पालना गर्न तयार रहेको उल्लेख गरेको बताएका छन्। बाँझो जमिनमा घाँस खेती गर्न चाहने किसान वा कृषि समूहलाई प्रोत्साहन स्वरूप अनुदान उपलब्ध गराइने भएको छ। भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र गोर्खाले चालु आर्थिक वर्षमा जिल्लाभित्र 3 वर्षदेखि बाँझो रहेका जमिनमा भुइँघाँस तथा डाले घाँस खेती गर्ने किसानलाई अनुदान उपलब्ध गराउन लागेको केन्द्रकी प्रमुख डाक्टर शर्मिला कुमारले जानकारी दिएकी छन्। समयमै ढुवानी नहुँदा हिमाली जिल्ला हुम्लामा खाद्यान्न अभाव देखिएको छ। ढुवानीको जिम्मा पाएका सप्लायर्स कम्पनी र खाद्य व्यवस्था तथा व्यापार कम्पनीको लापरवाहीका कारण त्यहाँ खाद्यान्न अभाव भएको हो। लिमिटेडको सिमकोड शाखामा 2 महिना यतादेखि खाद्यान्न अभाव हुँदै आएको छ। आर्थिक वर्ष 2080-81 मा हुम्लाका लागि 14,000 क्विन्टल चामल स्वीकृत गरिए पनि हालसम्म ढुवानी हुन नसक्दा त्यहाँको गोदाम रित्तिएको छ। स्थल मार्गबाट 4,000 क्विन्टल र हवाई मार्गबाट 10,000 क्विन्टल ढुवानीका लागि सम्झौता भए पनि सप्लायर्सहरूले समयमै ढुवानी गर्न नसकेको सिमकोट शाखा प्रमुख कृष्ण अधिकारीले बताएका छन्। सराङ्गकोट शुभ बिहानी खबरमा अब विदेशका खबर। चीन र अमेरिकाका शीर्ष कूटनीतिज्ञहरूले बुधबार फोन मार्फत इजरायल हमास युद्धबारे छलफल गरेका छन्। उनीहरूबीच इजरायल हमास युद्धलाई कम गर्ने आवश्यकतामा सहमत भएको बताइएको छ। अमेरिकी विदेश मन्त्रालयका अनुसार विदेश मन्त्री एन्टोनी ब्लिङ्कनले युद्ध फैलिनबाट रोक्नका लागि काम गर्ने सबै पक्षको अनिवार्यतालाई दोहोर्याए। मन्त्रालयका प्रवक्ता म्याथ्यू मिलरका अनुसार ब्लिङ्कनले लाल सागरमा इरान समर्थित हुती विद्रोहीहरूसँगको हालैको हमलाबारे पनि कुरा उठाएका छन्। विदेश मन्त्री ब्लिङ्कनले उक्त हमलालाई सामुद्रिक सुरक्षा र अन्तर्राष्ट्रिय कानूनका लागि अस्वीकार्य खतरा हो भने उक्त कानूनको पालना गर्ने मुलुकले गर्नुपर्ने दायित्व भएको उनको भनाइ छ। बेजिङका अनुसार विदेश मन्त्री वाङ यीले इजरायल र हमास बीचको युद्धको सम्बन्धमा सर्वोच्च प्राथमिकता गोली हानाहानलाई रोक्नु र युद्धलाई चाँडोभन्दा चाँडो समाप्त गर्नु रहेकोमा जोड दिएका छन्। विदेश मन्त्रालयका अनुसार वाङले भने प्रमुख मुलुकहरूले निष्पक्षता र न्यायको पालना गर्नुपर्दछ, वस्तुनिष्ठता र निष्पक्षतालाई कायम राख्नुपर्दछ, शान्ति र तर्कसंगतलाई देखाउनु पर्दछ र स्थितिलाई शान्त बनाउन तथा ठूलो मात्रामा मानवीय विपत्तिलाई रोक्नका लागि हरसम्भव प्रयास गर्नुपर्दछ। उनले द्वन्द्वको दुई राज्य समाधानका लागि बेजिङको आह्वानलाई दोहोर्याए। उनले प्यालेस्टाइनको भविष्यसँग सम्बन्धित कुनै पनि व्यवस्थाले प्यालेस्टाइनी जनताको इच्छालाई प्रतिबिम्बित गर्नुपर्ने बताएका छन्। चीन यो दिशामा प्रयास गर्नका लागि सबै पक्षसँग मिलेर काम गर्न तयार रहेको छ, उनले भनेका छन्। मध्य फिलिपिन्सको पहाडमा एउटा यात्रुवाहक बस सडकको मोडबाट चिप्लिएर खस्दा 17 जनाको मृत्यु भएको छ, 11 जना घाइते भएको अधिकारीहरूले बताएका छन्। बुधबार दिउँसो एन्टिक प्रान्तको ह्यामिल्टन नगरपालिकामा गुडिरहेको बस दुर्घटनामा परेको प्रान्तीय विपद एजेन्सीका प्रमुख रोडरिक ट्रेनले बताएका छन्। उनले सडकको त्यो भागलाई सम्भावित दुर्घटना स्थल भन्दै अस्पतालमा 7 जनाको अवस्था चिन्ताजनक र अन्य 4 को अवस्था सामान्य रहेको जानकारी दिएका छन्। राष्ट्रिय खेलकुद परिषद राखेपा अन्तर्गत पोखरामा कार्यरत कर्मचारीलाई प्रदेश खेलकुद परिषद गण्डकी साबिक क्षेत्रीय खेलकुदमा हाजिर हुन निर्देशन दिएको छ। राखेपाले कर्मचारीलाई पत्राचार गरी प्रदेश खेलकुद परिषद गण्डकीमा हाजिर हुन निर्देशन दिएको हो। राखेपाले मङ्सिर 10 गते थप अधिकार प्रत्यायोजन गर्दै पत्राचार गरेकाले अर्को व्यवस्था नभएसम्मका लागि प्रदेश खेलकुद परिषद गण्डकीमा हाजिर हुन परिषदले पत्राचार गरेको छ। राखेपा अन्तर्गत हाल पोखरामा वरिष्ठ प्रशासकीय अधिकृत एकजना, उपनिर्देशक एकजना, इन्जिनियर एकजना, नायब सुब्बा एकजना, कम्प्युटर खरिदार एकजना, कार्यालय सहयोगी एकजना गरी 6 जना कर्मचारी रहेका छन्। कर्मचारीहरूलाई एक साताभित्र प्रदेश खेलकुदमा हाजिर हुन र यदि हाजिर भई कामकाज गर्न नपर्ने भए सोको कारणसहित जानकारी गराउन समेत पत्रमा भनिएको छ। साथै राखेप अन्तर्गत कार्यरत कर्मचारीहरूको बिदा स्वीकृति तथा हाजिर प्रमाणित प्रदेश खेलकुदले गर्ने भएको पत्रमा जनाइएको छ। साबिक क्षेत्रीय खेलकुद पोखरा विकास समिति पोखरामा कार्यरत कर्मचारीहरूलाई आफ्नो तहगत विवरण र सञ्चित विदासँगै जिल्ला खेलकुदमा कार्यरत कर्मचारीलाई समेत सोही अनुसारको आफ्नो विवरण प्रदेश खेलकुद गण्डकीमा बुझाउन समेत पत्रमा उल्लेख गरिएको छ। सराङ्गकोट खबरको अन्त्यमा अब मौसम। हाल नेपालमा पश्चिमी वायुको साथै आन्ध्र प्रदेश आसपासमा रहेको मिचाउङ नामक सामुद्रिक आँधीको समेत आंशिक प्रभाव रहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार जसको प्रभावले हाल कोशी र मधेस प्रदेशका साथै देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही देशका बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहेको छ। आज दिउँसो कोशी, मधेस र बागमती प्रदेशमा आंशिकदेखि सामान्य बदली रहनेछ। कोशी प्रदेशका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। कोशी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। आजभरि राति कोशी, मधेस, बागमती र गण्डकी प्रदेशमा आंशिकदेखि सामान्य बदली रही देशका बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहनेछ। कोशी प्रदेशका र मधेस प्रदेशका एक दुई स्थानमा हल्का वर्षा र कोशी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। सराङ्गकोट शुभ बिहानी खबरको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक। एनसेल बिक्री अपारदर्शी, एनसेलको सेयर खरिद बिक्री प्रक्रिया रोक्न सरकारलाई लेखा समितिको निर्देशन। काठमाडौँको सतुङ्गलमा भन्सार छलेर ल्याएको 18,850 किलो चिनी बरामद। बैंक तथा सहकारीको लुट विरुद्ध जनकपुरमा प्रदर्शन। वर्तमान सरकारले छिमेकी मुलुकहरूसँग ठाडो शिर गरेर कुरा गर्न नसक्ने एमाले अध्यक्ष ओलीको दावी। एकीकृत समाजवादीका मन्त्री भूषाल र ज्वालाको पार्टीभित्रै आलोचना। अस्थायी सरकार निर्माण र गोलमेच सम्मेलन सम्बन्धमा मोहन वैद्यको पार्टीले अन्तर्क्रिया गर्दै नेपालीलाई क्यासिनो प्रवेश गराउन नक्कली आधार कार्ड बनाइदिएको आरोपमा 3 जना पक्राउ। विप्लवलाई पक्राउ पूर्जी जारी गर्ने न्यायाधीशको पुतला दहन। जनदबावका कार्यक्रम गर्ने राप्रपाको निर्णय। टेरामक्स अनियमिततामा अख्तियारको अनुसन्धान। खरिदको निर्णयमा तत्कालीन सूचना तथा संचार मन्त्रालयका सचिव महेन्द्र मान गुरुङ र मन्त्री मोहन बहादुर बस्नेतको संलग्नता। पशुपक्षी सम्बन्धी मुद्दामा फरार रहेका रूपाका दीपक पक्राउ। मासबारबाट लागु औषध सहित 2 जना गिरफ्तार। विराटनगरको कबाडी गोदाममा आगलागी 2 जनाको ज्यान गयो। हुम्लामा खाद्यान्न अभाव, शहरमै थन्कियो दुर्गमको चामल। ग्राउन्ड ह्यान्डलिङको निर्णय विरुद्ध वायुसेवा निगमका कर्मचारी आन्दोलित। काठमाडौँ महानगरभित्रका फार्मेसी पसल सुधार्न मेयर बालेन्द्र शाहको 10 दिने अल्टिमेटम। न्यू रोड स्थित तस्करीको सुन गाल्ने कारखानामा प्रहरीको छापा, 1 जना पक्राउ। चीन र अमेरिकी शीर्ष कूटनीतिज्ञहरूबीच इजरायल हमास युद्धबारे छलफल। मध्य फिलिपिन्सको पहाडमा एउटा यात्रुवाहक बस दुर्घटना हुँदा 17 जनाको निधन। र आन्ध्र प्रदेश आसपास रहेको मिचाङ सामुद्रिक आँधीको नेपालमा प्रभाव। कोशी र मधेस प्रदेशमा वर्षाको सम्भावना।
हवस् त अहिलेलाई सराङ्गकोट शुभ बिहानी खबरहरूको क्रम यही सकिएको छ। अबको केही बेरमा नेपाली बहस लिएर उपस्थित हुने नै छौं। तबसम्मको लागि प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथक बिदा चाहन्छु। नमस्कार, शुभ दिन।